नमस्कार साथीहरू, कल्पना गर्नुहोस्, यदि तपाई 3 दिनदेखि भोकै हुनुहुन्छ भने के गर्नुहुन्छ? पेटको आगोले जब शरीर कमजोर हुन्छ तब सही र गलत छुट्याउने शक्ति पनि हराउन थाल्छ। यदि तपाईले चोरी गरेको घर त्यही मानिसको निस्कियो जसले कहिल्यै तपाईलाई भोकै देख्न चाहेको थिएन भने आजको कथा सुन्दा तपाईको आँखामा आँसु आउन सक्छ। त्यसैले यो कथा अन्तिमसम्म अवश्य हेर्नुहोस्। एक सानो गाउँमा अर्जुन नामको युवक बस्थ्यो। उसको घरमा बुढी आमा मात्र थिइन्। बुबाको मृत्यु धेरै वर्ष अघि भइसकेको थियो। घरमा गरिबी यति धेरै थियो कि कहिलेकाहीँ एक छाक खाना पनि मुस्किल पर्थ्यो। अर्जुन दिनभरि काम खोज्थ्यो तर काम पाउँदैनथ्यो। एक दिन, दुई दिन, 3 दिन घरमा खानेकुरा सकियो। आमाको अनुहार हेर्दा उसको मन चिरिन्थ्यो। आमा भन्थिन्, बाबु म त बुढी भए, तिमी केही खाऊ। तर घरमा खानेकुरा नै थिएन। त्यो रात अर्जुन भोकले छटपटाइरहेको थियो। उसको आँखामा निद्रा थिएन, पेटमा आगो बलिरहेको थियो। अनन्तः उसले एउटा निर्णय गर्यो जुन जसले जीवनमा कहिल्यै सोचेको पनि थिएन। उसले चोरी गर्ने निर्णय गर्यो। मध्यरातमा ऊ गाउँको एउटा ठूलो घरतर्फ गयो। झ्यालबाट भित्र छिर्यो। उसले भान्सामा खोज्न थाल्यो। त्यहाँ केही चामल, थोरै पैसा र खानेकुरा भेटियो। उसले सबै झोलामा हाल्न लाग्यो। त्यही बेला उसको नजर भित्तामा झुन्डिएको एउटा पुरानो फोटोमा पर्यो। फोटो देख्ने बित्तिकै उसको शरीर काप्न थाल्यो। उसको हातबाट झोला खस्यो, किनकि त्यो घर गाउँका शिक्षक हरि सरको थियो। उही हरि सर जसले बाल्यकालमा अर्जुनलाई निशुल्क पढाएका थिए। उही हरि सर जसले किताब किनिदिएका थिए। उही हरि सर जसले एकपटक भनेका थिए, अर्जुन जीवनमा जे भए पनि इमान्दारी नछोड्नु। त्यो सम्झना आउँदा अर्जुनको मन टुक्रा टुक्रा भयो। उसको आँखाबाट आँसु बग्न थाल्यो। उसले सबै सामान त्यही राखिदियो र चुपचाप फर्किन खोज्यो। तर ढोका खोल्ने बित्तिकै हरि सर उसको अगाडि उभिएका थिए। अर्जुन डरले काँप्न थाल्यो। उसले रुँदै सबै कुरा स्वीकार गर्यो। सर, मलाई माफ गर्नुहोस्, मैले गल्ती गरे। म 3 दिनदेखि भोकै छु। केही क्षण हरि सर चुप रहे। त्यसपछि उनी अर्जुनको नजिक आए र उसको काँधमा हात राखे। बाबु, भोकले तिमीलाई चोर बनाएको होइन, परिस्थितिले बनाएको हो। त्यो कुरा सुन्ने बित्तिकै अर्जुन झन धेरै रुन थाल्यो। हरि सरले उसलाई घरभित्र लगे, खाना खुवाए, आमाका लागि पनि खाद्यान्न दिए र भोलिपल्ट आफ्नै विद्यालयमा कामको व्यवस्था गरिदिए। त्यो दिनदेखि अर्जुनले कहिल्यै गलत बाटो रोजेन, बरु मेहनत गरेर सम्मानित जीवन बितायो। साथीहरू, कहिलेकाहीँ मानिस खराब हुँदैन, परिस्थिति खराब हुन्छ। भोक, गरिबी र दुःखले मानिसलाई गलत निर्णय लिन बाध्य बनाउन सक्छ। त्यसैले कसैलाई न्याय गर्नु अघि उसको अवस्था बुझ्ने प्रयास गरौँ, किनकि दया र सहानुभूतिले बदल्न नसक्ने मन सायद संसारमा छैन। यदि यो कथाले तपाईको मन छोयो भने भिडियोलाई लाइक गर्नुहोस्। यस्तो भावनात्मक कथा मन पर्छ भने सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर परिवारको सदस्य बन्न नबिर्स्नुहोस्। तपाईको विचार कमेन्टमा अवश्य लेख्नुहोस्। धन्यवाद।